त्यहाँ लाइन बस्ने जब तिनजना छ, तिनजनाको सर्भिस दिनलाई 30 मिनट लाउनु त त्यो अति हो नि त। त्यो भित्रको मान्छेको उ गरेर हो कि त्यो चाहिँ थाहा भएन, गफ मात्रै गरेर पनि निन्द्रा हाई हाई गरेर हुन्छ
होला नि।
भोट चाहिँ अहिले यसपालि भाइ म
भ्याउँदैन।
नत्र कसलाई दिनुहुन्थ्यो त हजुरले? दिनुपर्ने भइदिया भए चाहिँ कसलाई दिनुहुन्थ्यो त भोट?
हजुर? म हाम्रो त पुस्तौँदेखि हाम्रो हजुरबुवाहरू, बुवाहरू, हामीहरूको त आस्था चाहिँ एमाले हो।
हजुर, शब्दमा बयान त नै भन्छु यिनीहरूलाई। माछा त्यत्रो बसे भित्र त्यत्रो कुरा।
Welcome back to my YouTube channel साथीहरू, स्वागत छ। New day new vlog. Previous एउटा भ्लग पनि आउन बाँकी त छ हैन। मैले त्यो नर्मली बोल्दाखेरि यस्तो यस्तो त गरे जस्तो त लाग्दैन हैन, गरेकै हुन्न कि खासमा चाहिँ, तर माइक एकदमै क्लोज छ कि अनि सुन्दो रहेछ, अनि त्यो मिलाएर राख्नुपर्ने थियो। अब फेरि अलिकति यो डट हेलमेट हो यो, अनि त्यही भएर अलिकति सेटअप गर्न चाहिँ हल्का गाह्रो नै छ। मैले क्यामेरा एङ्गल त अलि योपालि चाहिँ तल राखेको छु, राख्न त बेटर क्यामेरा एङ्गल निक्लिन्छ कि भनेर हो, एकचोटि त्यहाँ गएर चेक गर्नुपर्छ। हेलो, म यहाँ खोकना। ल निस्क्यो निस्क्यो। ल तारोल सरको फोन आएको थियो, तारोल सरलाई नि यसो एकछिन बोलाइदिउँ न भनेर हो गाइज होइन। ल है त।
ओके, सो हाम्रो रिन्यू चाहिँ भइसकेको छ होइन। लाइसेन्स रिन्यूको चाहिँ मेरो फाइन साइन लाएर एक्स्ट्रा चार्ज लागेको छ। ल त्यो फाइन भयो तिर्यो। यतापट्टि 209 चाहिँ यहाँ छ, देखाइदेऊ 209। ल 209 यता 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 आऊ ब्रदर, यतै आऊ। 209 त्यता छ होइन, तर त्यसको चाहिँ उतापट्टि सरेको रहेछ। अनि त्यताबाट हामी गएर तिर्यौँ। अब मेरो फाइन साइन लागेर एक्स्ट्रा चार्जहरू सबैतिर मेरो क्लियर भयो। तर त्यहाँनिर चित्त नबुझेको कुरा चाहिँ के भन्दाखेरि एकदमै स्लो सर्भिस हुँदो रहेछ क्या। त्यो इम्प्लोइलाई ट्रेनिङ नै पुगेको छैन। अनि हामी त्यहाँ लाइन बस्ने जब तिनजना छ, तिनजनाको सर्भिस दिनलाई 30 मिनट लाउनु त त्यो अति हो नि त। त्यो भनेको चाहिँ यो चाहिँ चित्तै नबुझेको कुरा थियो। अब तपाईँहरूको ट्रेनिङ नपुगे हो कि अब यो चाहिँ के अरे अब भित्रभित्रको मान्छेको उ गरेर हो कि त्यो चाहिँ थाहा भएन, गफ मात्रै गरेर पनि निन्द्रा हाई हाई गरेर हुन्छ भने त्यो चाहिँ चित्त बुझेन। त्यही भएर हाम्रोलाई भन्दा पनि योपालि चाहिँ घन्टीमै भोट हाल्नु, नयाँलाई चान्स दिनुपर्छ। यस्तो यो सबै कुराहरू चाहिँ उ गर्नुपर्छ होइन ब्रदर। अनि अर्को कुरा, अर्को उसलाई चित्त नबुझेको कुरा नि अनि उसले भन्छ।
म जस्तै अब लाइसेन्स नवीकरण गर्न आएको थिएँ म। अब मेरो नागरिकता नभए त मैले लाइसेन्स बनाउनु मिल्दैन नि त। नागरिकता नभए मैले मेरो नामसारी बाइक गर्न मिल्दैन। अनि त्यहाँ चाहिँ के हुँदो रहेछ भन्दा त्यहाँ चाहिँ लाइसेन्स चाहिने अथवा परिचय पत्र अथवा नागरिक एपमा देखाउनु पर्ने रे। बाहिर गइसके पछाडि त्यो तपाईँको हजार रुपियाँ चार्ज रे। 1000 रुपियाँ चार्ज तिर्यो भने चाहिँ मैले लाइसेन्स के अरे नागरिकता देखाउन मिल्यो, नागरिकता नदेखाए नि मिल्यो, अब मैले त्यो बनाउन मिल्यो। भ्रष्ट सरकार हामीलाई चाहिँदैनन् होइन, चाहियो त यो जरा लेभलबाट भ्रष्टाचार हटाउन योपालि घन्टीमै भोट दिनु पर्यो सबैले, सबै जनता सचेत हुनु पर्यो। अब यो यातायातमा सबभन्दा धेरै भ्रष्टाचार हुने कार्यालय भनेकै यातायात, त्यही नि यो एकान्त कुनाको सबभन्दा धेरै भ्रष्टाचार हुने। त्यसो हुनाले योपालि हाम्रोलाई भन्दा पनि राम्रोलाई चुनौँ भोट। राम्रो मान्छे हेरेर घन्टी मात्रै भनेको छैन मैले, कुनै पार्टीको अरू पार्टीको पनि राम्रो हुनसक्छ मान्छे, तर जराबाट हटाइदिनेहरू, यिनीहरूलाई जराबाट हटाइदिने। त्यति भन्दै म बिदा हुन चाहन्छु। Thank you.
होइन होइन, त्यो मेन भनेको चाहिँ त्यो क्या, अब उसले रिन्यू गर्न लायो, अब त्यहाँनिर नागरिकता देखाउनु पऱ्यो, ठिक छ त्यो रुल होला, नागरिकता देखाउनु पऱ्यो पायो। अब त्यो परिचय पत्र चाहिँ के को लागि दिएको हो क्या? परिचय पत्र त हामीसँग छ नि त। अनि परिचय पत्रले नहुने रे, फेरि त्यो बाहिरको मान्छेलाई आयो भने 1500 1000 कति अब उसलाई खर्च दियो भने उसले त्यो बिना नागरिकता लहर गरिदिन्छ। अनि यस्तो त हुनु भएन नि त। अनि अब हामीले त्यो हामीसँग पैसा नभए नि हामीले त्यो दिन पनि सक्थ्यौँ, हामी किन भ्रष्टाचारको बाटो जाने? हामी आफै आयौँ, लाइन बस्यौँ, तिर्यो होइन, नवीकरण होइन, भोलि आउँछ, हामीले के प्रब्लमै छैन हामीलाई होइन।
भोलि आउने अब नागरिकता ल्याएर आउने सिस्टममा जाने।
त्यसको लागि चाहिँ यही भन्न चाहन्छु। ल आजको यति यस्तै छ, अब हामी निक्लिन्छौँ होइन ब्रदर, के निक्लिने होइन? ल thank you. त्यहाँनिर चाहिँ होइन हाम्रो सरकारको चाहिँ अब लाइसेन्स रिन्यूको काम प्रोसेस हुँदैछ 106 नम्बरमा होइन। त्यो के भयो भन्दाखेरि चाहिँ हामीले चाहिँ त्यहाँनिर गयौँ होइन, अगाडि मिल्दैन भनेर भनेको थियो। अनि सोधेर हजुर यस्तो अब ब्रदर अब सर होइन, के अरे हाम्रो सरकारले नै यसरी अब नागरिक एपहरू के अरे नागरिक एप भन्दा नि अब यो परिचय पत्र सरिचय पत्र दिएको छ त्यहाँ माथिबाट, अब लाइसेन्स पनि अब हामीले प्रोसेसमै गरेर निकाल्यो, ओरिजिनल लाइसेन्स पनि छ, एक्सपायर मात्रै भयो होइन, यो भएपछि त किन नागरिकता चाहियो त भनेर यताउति रिक्वेस्ट गर्दाखेरि चाहिँ के भन्नुभयो भन्दाखेरि बाइकको आफ्नै नाममा छ भने त्यो ब्लु बुक हेरेर पनि हुन्छ भनेर त्यसपछि चाहिँ बल्ल भन्नुभयो क्या। हामीले फेरि रिक्वेस्ट गर्नु जाँदाखेरि चाहिँ क्या त्यो कुरा चाहिँ राम्रै हो, अब कन्सिडर गर्नुभयो होइन। अनि त्यसको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर बिल बुक देखाएर अनि हामीले त्यहाँनिरबाट त्यो मेडिकल टेस्टको लागि रसिद काट्यौँ। त्यसपछि भित्र आएर मेडिकल टेस्ट गऱ्यौँ। त्यसमा चाहिँ अब तपाईँहरूलाई मिररमा हेरेर अब अक्षरहरू पढ्नु लाउँदो रहेछ बायोमेट्रिक गरेपछि चाहिँ। ओके, सो अनि सुरुमा रसिद काट्यो, अनि रसिद काटेर भित्र आएर चाहिँ अनि बायोमेट्रिक दिनु पर्दो रहेछ थम राखेर। अनि त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ अनि मेडिकल टेस्ट हुँदो रहेछ, ऐनामा हेरेर चाहिँ त्यो अक्षरहरू पढ्न लाउने हुँदो रहेछ। त्यो मुनिको चाहिँ लास्ट चाहिँ अलिकति गाह्रो नै हुँदो रहेछ, जस तर 3-4 पढ्न सक्यो भने चाहिँ पास टाइपको हुँदो रहेछ। अलिकति मैले पनि देख्न गाह्रै परिरहेको थियो, उसले त्यो गर्यो, त्यो एकदम ठिक पनि हो। त्यो कलर ब्लाइन्डनेस टेस्ट त्यो भने गर्नै पर्छ, किनभने रोड भनेको त्यो जिस्किने ठाउँ होइन नि त, रोड सेफ्टी is must होइन। अनि त्यो कुरा गरिसकेपछि त्यताबाट त्यता भेरिफाई भएर अहिले उसले 106मा चाहिँ अब उसको बिल चाहिँ तिर्दैछ।
फोटो देखाउँदा हुन्छ?
हजुर हस् सर,
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
हस् धन्यवाद। मिल्यो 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 कुरा मिल्यो कुरा मिल्यो। ओके, सो अघि मैले यहाँ बसेर यहाँनिर डाँडामा बसेर त्यत्रो तारिफ गरेँ होइन, त्यहाँ बुझिदिनु भयो, नगद रसिद काटिदिनु लाग्यो भनेर तारुल सरलाई त्यत्रो देखाएँ। लास्टमा त्यहाँ गएर के भन्यो भनेर तारुल सरले भन्नुहुन्छ। अब
म शब्दमा बयान त म गर्न सक्दिनँ, म यस्तो फ्रस्ट्रेसन लेभलमा छु अहिले, शब्दमा बयान त गर्न किन नै भन्छु म मुजीहरूलाई। मुजी माछा त्यत्रो बसेँ भित्र त्यत्रो कुरा उ गरेँ होइन। म मान्छे त्यही हो, मेरो ब्लु बुकमा फोटो त्यही छ, लाइसेन्समा फोटो त्यही छ, मेरो नागरिकता नम्बर त्यही छ। म बाहिरको मान्छे रे, बाहिरको मान्छेलाई नागरिकता चाहियो अरे। अब भित्र जम्मै काम हुन मिल्ने, आँखा चेक गर्न मिल्ने, भित्र अरूले साइन हान्न मिल्ने, उताबाट सबै गर्न मिल्ने, लास्टमा मुजी माछिको साइन गर्न नमिल्ने रे मुजी। यस्तो नि देश हुन्छ त मुजी? देश बिग्रेकै कारण यो सिस्टम सरकारी नेता मात्रै भ्रष्ट छैनन् यहाँ, जो यहाँ सरकारी कार्यालयमा काम गर्ने कर्मचारीहरू छन् त्यो सबै भ्रष्ट छन्। माथिबाटै तलबाटै जम्मै सेटिङ, पिउनदेखि लिएर माथि अधिकृत सिडिओ सब भ्रष्ट छन् यहाँ यो देशमा। यो देशको नागरिक हौँ हामी, गर्व गरौँ आफूलाई। त्यही भएर मुजी यस्तो विकास भएको यो देशको होइन। यति भन्दै फेरि म दोस्रोचोटि मैले रिक्वेस्ट गरेँ त्यो मुजीलाई त मान्छे त्यसको त मुजी मुखै हेर्न मन छैन मलाई। अर्को उसलाई रिक्वेस्ट गरेँ र आजलाई मैले गरिदिएँ, अघिल्लो पालिदेखि हजुरले डकुमेन्ट जानु होला
ए यस्तो यस्तो भयो, त्यो मान्छेले उसलाई रिजेक्ट गरिदियो होइन, मैले साइन गर्दिनँ भनेपछि तैँले के गर्छस् भनेर लास्टमा आएर त्यस्तो कुरा गर्यो होइन।
हो। त्यहाँ चाहिन्थ्यो उसलाई पैसा,
अब हाम्रो माग चाहिँ, हाम्रो मेन कुरा चाहिँ के हो भने भित्रबाट सबै प्रोसेस गरेर आएछ, अनि हामीसँग ओरिजिनल नागरिकता, ओरिजिनल लाइसेन्स पनि छ, त्यो एक्सपायर मात्रै भएको त हो नि। अब त्यो लाइसेन्स त हामीले त्यसै निकाल्यो होइन, त्यसमै सबै लेखा हुन्छ त, त्यसमै फोटोदेखि सबै छ त, किन त्यो अनेक लफडा गर्नु पऱ्यो त होइन।
नागरिकता नम्बरदेखि लिएर फोटोदेखि लिएर।
अनि पछि फेरि यतापट्टि अर्को झ्यालमा चाहिँ रिक्वेस्ट गर्दाखेरि चाहिँ अब त्यो चाहिँ अलिकति त्यो उहाँ सर चाहिँ अलिकति यङ टाइपको हुनुहुन्छ, कुरा बुझिदिनु भयो होइन, ल छैन भनेपछि अब यो यही नै हो भनेर मान्छे नै आदेखेपछि ल भनेर गरिदिनु भयो। एकचोटि खोज न त भन्ने टाइपले टाइम दिनुभएको थियो। अब हामीले खोज्न पनि सकेनौँ, टाइम लाग्यो, रिन्यू गरिदिनु भयो, त्यसको लागि धन्यवादै हो होइन। सबै कर्मचारी त्यस्तो हुन्छ भन्न नि खोजे होइन होइन।
जब एउटा लाइसेन्स रिन्यूको लागि त यस्तो छ यहाँ, त्यो मुजीलाई मैले 50 रुपियाँ दिए भए बिक्थ्यो त्यो मुजी त्यहाँनिर। त 50 रुपियाँको खानु नि त एउटा चुरोट भनेर भए माछिने बिक्थ्यो होइन।
अनि त्यही त अब त्यही अब होइन, अब त्यो ठिक छ, अब त्यो अब सबै कुरा त्यस्तो पनि होइन, जे होस् अब युवाले चाहिँ अब देश चलाउनु पऱ्यो क्या, बुढाले हो यस्तै पर्मानेन्ट बुढाहरू भएपछि काम गर्ने इनर्जी नभएपछि देश बिग्रिने हो क्या खासमा चाहिँ होइन।
मैले 50 रुपियाँ दिइनँ।
त्यो मान्छे अलिकति ऊ थियो, बुढा बुढा थियो, उसलाई अब यो चलिरहेको ऊ यस्ता मान्छे कति आउँछ आउँछ, युवाले कुरा बुझ्ने होइन। त्यही भएर भोट चाहिँ एकदम सोचेर भन्न चाहन्छु। ल है त ब्रदर।
ल यस्तै छ आजको जिन्दगी।
नयाँ त नदिँदो रहेछ है, नयाँ लाइसेन्स नदिँदो रहेछ।
हजुर यो प्रिन्ट त अब 5 वर्ष
5 वर्ष भोट चाहिँ हजुरको
अब भोट त हाल्नुहुन्छ होला नि, अब
हजुरको 2029मा, नोभेम्बर 2029।
2029मा सकिने भयो अब।
ए 10 वर्ष बनाएको छ भनेको ए त्यो भित्र चाहिँ फेरि आएर तिर्नु पऱ्यो है।
छैन छैन, 5 2029मा त्यही सकेपछि नै तिर्ने।
ओए अस्ति नियम फेरि 10 वर्ष उ भए त के गर्छन् क्या
त्यो
मैले त्यही
यिनीहरूले?
खारिज भइसक्यो त्यो।
सुनेको थिएँ कि 10 वर्ष भने। हेर्नु न, हामीलाई बोकेर हिँड्न कति झ्याउ है।
त्यस्तै सानो भोट चाहिँ अहिले यसपालि भाइ म दिँदिनँ, किनभने
दिनुहुन्छ होला नि
भ्याउँदैन?
यस्तो भयो, मेरो गाउँ चाहिँ अर्घाखाँची हो। अब म यता बसाइसराई भर्खर ल्याएको, अहिले भोटिङ चाहिँ त्यो कार्डै बनाउन पाइनँ।
हजुर।
नत्र कसलाई दिनुहुन्थ्यो त हजुरले? दिनुपर्ने भइदिया भए चाहिँ कसलाई दिनुहुन्थ्यो त भोट?
हजुर, मलाई यस्तो छ, भोट दिनलाई म एकदम एक्ज्याक्ट तपाईँहरूलाई भन्दा हाम्रो त पुस्तौँदेखि हाम्रो हजुरबुवाहरू बुवाहरू हामीहरूको त्यो आस्था चाहिँ एमाले हो।
हजुर,
अब अहिले त पुरै वितृष्णा छ, भोटै नदिने, मिस गरिदिने, मिस अधिकार त हो होइन, तर अब केही हुनेवाला छैन।
मिस त के गर्नु, आफ्नो उसको अब कदर गर्नुहोस्। हजुर
तपाईँ हामीले दुःख गरेर नखाइ हुने केही होइन होइन।
होइन होइन, यहाँनिर देखियो नि त, अब यहाँ हामीलाई के अरे नागरिकता नभए हुँदै भएन कामै।
त्यो त
अब लास्टमा रिक्वेस्ट गर्दाखेरि अब सबै छ अरू डकुमेन्ट होइन, सरकारी डकुमेन्टहरू, अब युवालाई गएर रिक्वेस्ट गर्दाखेरि गरिदिनु भयो। अब बुढा मान्छेले त्यही हो क्या, अब यो चलिहाल्छ यस्तो तिमीहरू जस्तो कति कति भने दुःख मात्रै होइन।
जनतालाई दुःख दिने काम भइरहेछ।
जताबाट पनि जताबाट हेर्नु पर्दैन, सिस्टम के सिस्टम
प्राइभेट जस्तै कि यो प्रिन्ट गरेर एउटा वेबसाइटमा हालिदिने कार्डको, अनि यसलाई चाहिँ तपाईँहरूले प्रिन्ट गरेर कार्ड जस्तो बनाएर बाहिर स्टेसनरीतिर प्रिन्ट जस्तो गरेर होइन कार्डै बनाएर चलाउन सक्नुहुन्छ।
हजुर,
आइडी कार्ड बनाउने नेपालमा पसल त जति पनि छ नि त, अब वेबसाइटमा त्यो प्रिन्ट गरेर त्यही प्रिन्टलाई चाहिँ त्यहाँ हालेर गरिदिनु भयो भने भइगयो त, मिलिगयो त होइन, त्यसमा नि केही ऊ छैन नि।
यो यसैलाई सानो कार्डमा हालिदिने है, मान्छ त यही यो ओरिजिनल खै भन्नु
होइन उ गरेर राख्नु न, फोटो खिच्नु, फोटो खिचेर मोबाइल राख्नु।
ए फोटो खिचेर राख्नु,
पहिलाको छ होला नि त कार्ड तपाईँसँग,
पहिलाको उसको के के कार्ड यहीँ छ पहिलाको।
लाइसेन्सको कार्ड छ होला नि त पहिलाको, त्यो लाइसेन्सको कार्ड चाहिँ बोक्ने,
अनि त्यो बोकिराख्ने, यसो फोटो राख्ने।
ए है ए यो
अनि यसको चाहिँ फोटो राख्ने, मैले तिरिसिया छ रसिद भनेर देखाइदिने क्या।
है मागिहाल्यो भने
अनि त्यो भएपछि रसिद तिरिसिया भनेपछि लाइसेन्स यहाँ छ भनेपछि भइगयो त।
यसलाई नभए।
यहाँ फेरि यार लामो यो कान सफा गर्ने भनेर नि कति आउँछन् यार, जो आउँछ मेरो कान सफा गर्ने कान सफा गर्ने रे। यो सबैले कान सफा गरौँ कान सफा गरौँ भनेर वाक्कै लाउँछन् यार। कान अब के के हालिदियो भने तनाव हुन्छ, त्यही भएर यस्तो सेन्सिटिभ कुराहरूमा रिस्क लिने होइन, बरु सफा गर्नु पऱ्यो नि आफैले गर्ने, नसके हस्पिटल जाने। फाइनली हाम्रो काम चाहिँ सकिसकेको छ होइन, लफडाइ गऱ्यो नि जसरी होइन। आजको काम सक्यो, पारोल सरको पनि सक्यो, मेरो पनि सक्यो। अब हामी एकछिन यसो चिया खानको लागि हाम्रो the one and only चिया दह जाँदैछौँ। अलिकति कामहरू प्रोसेसहरू चाहिँ अलिकति झन्झट हो। अनि त्यहाँ हामीले अगाडि आएको त्यो दुई चारजनालाई यताउति त्यहाँ सेवाग्राहीहरूलाई सोद्धा पनि सबैलाई त्यो बानी परिसक्यो क्या, त्यो नर्मल प्रोसेस जस्तो फिल हुँदो रहेछ क्या। अब त्यो हामी जस्तो युवाहरूलाई चाहिँ अब अलिकति चित्त नबुझ्ने रहेछ होइन, किन यस्तो, किन पैसा दिने, यो दिने ऊ दिने भन्ने हुँदो रहेछ होइन। तर कति मान्छेहरूलाई चाहिँ त्यो कुराहरू सब नर्मल लाग्दो रहेछ। सो यस्तो कुराहरूलाई चाहिँ नर्मल चाहिँ गर्नुहुन्न क्या। हामीले सेवाको लागि पैसा तिरिरहेको छ, त्योभन्दा बढी बाहिर एक्स्ट्रा के को लागि तिर्ने हो र होइन। सो अनि त्यो त्यही अब कतिवटा त समस्या पनि परेको हुन्छ, अनि त्यो अनुसारले उनीहरूले पैसा तिरेर भए पनि गर्छु भनिन्छ। त्यसको लागि चाहिँ अब सरकारले, अब हाम्रो नयाँ सरकार आउँदैछ होइन, नयाँ सरकारले चाहिँ अब त्यो सेवाग्राहीहरूको लागि के गर्दाखेरि चाहिँ सजिलो हुन्छ, सबै कुराहरू चाहिँ एउटै ठाउँमा इन्टिग्रेट गरिदिनु पऱ्यो क्या। अब त्यो उसमा इन्टिग्रेट गरेर हुन्छ कि अब यो प्रिन्टहरू गर्नको लागि पनि एउटा चाहिँ अब सर्टेन त्यो हाम्रो लाइसेन्स बनेपछि कस्तो देख्छ भनेर त्यो वेबसाइटमा देखाइदिएर अनि त्यो वेबसाइटलाई हामीले यता स्टेसनरीतिर प्रिन्ट गरेर हुन्छ कि कसरी हुन्छ, कार्ड बनाएर त्यो आफैले पनि गर्न मिल्ने टाइपको एउटा ऊहरू जस डिजिटलाइज चाहिँ गर्नु पऱ्यो मेन कुरा भनेको। त्यति गरेपछि मात्रै अलिकति ऊ हुन्छ। अब सबै कुरा एकैचोटि त अब कसरी होला र, अब बिस्तारै अब ओभर the time होइन बिस्तारै चेन्ज हुन्छ भन्ने आशा राखेर योपालि अब राम्रोसँग भोटिङ गरौँ, चुनाव मतदानलाई सफल बनाऊँ, अनि let's see अनि कस्तो हुन्छ। जेन्जीहरूको त्यत्रो मान्छेको ज्यान गएको चाहिँ त्यो त्यसै खेर चाहिँ नजाओस् न होइन। ओए राइडर गयो राइडर, कालो पत्रै हुँदै रहेछ है यहाँ, अफरोडै अफरोड चलाइदिउँ भनेको भइसकेछ प्रिन्स। राइडर है क्या हो? बिग फ्यान है, राइडर हो क्या? यता जाउँ न एकछिन यता, एउटा फोटो खिच्नु पर्छ कि भने अलि यता क्लियर मौसमै नरहेछ है।
यस्तोमा के फोटो खिच्छौ?
त्यसो भए मेरो फोन लगा होइन, उ त्यो पोलभन्दा उतानिर बसेर होइन भिडियो बनाइदियो नि त, क्यामेरा खोल अनि है।
यार मैले उता गएको त खिच्नै भ्याइनँ क्या, यस्तो आएर त।
के ल ए ठिक छ ठिक छ ठिक छ। अब हजुरहरूलाई पनि यो कुराहरू कुनै न कुनै बेला त परिहाल्छ होइन, सबैलाई पर्ने कुरा हो। अब त्यही भएर चाहिँ राम्रो मान्छेहरू राम्रो सिस्टम चाहिँ आउनु नै पर्छ भन्दै आजको भ्लगलाई चाहिँ यही इन्ड गर्न चाहन्छु। पिस, जय नेपाल, जय जय जलविनायक, जय श्री गणेश, जय जय होस्।